साथी हो, तुलसा कलेक्सनको सम्पत्तिको स्रोत खुलेन। 500 पृष्ठको अभियोग पत्र अदालतमा पेश भएको छ। बैंक खातामा भएको 16 करोडको चाहिँ प्रहरीले छानबिन गरिरहनु भएको छ। तुलसा अधिकारीको चाहिँ व्यवसाय अनुसारको आय स्रोत देखिँदैन। 5 लाखको पुँजी राखेर खोलेको कम्पनीमा 8 लाख चाहिँ घाटै देखिँदो रहेछ। त्यसमा कामदारको पारिश्रमिक भनेर 1,88,000 चाहिँ मन्थली खर्च देखिँदो रहेछ। ल हेर्नुहोस्, 1,88,000 है। अब आम्दानीको स्रोत भनेको चाहिँ कतैबाट पनि खुलेको छैन, कतैबाट ऋण लिएको पनि देखिँदैन, कर तिरेको पनि कुनै पनि विवरण देखिँदैन। तर हुन्डीबाट करोडौँ रुपियाँ विदेश पठाएको भनेको चाहिँ देखिन्छ। फेरि नेपालबाट विदेश करोडौँ पैसा पठाएको चाहिँ देखिएको रहेछ। प्रहरीको अनुसार चाहिँ उनको व्यक्तिगत ब्याङ्क खातामा चाहिँ 16 करोडको कारोबार गरेकै देखिन्छ। उनको 1 करोड चाहिँ ब्याङ्कमा फिक्स डिपोजिट पनि रहेछ है। अब त्यो त छँदैछ, त्यति मात्र नभएर करोडौँको जग्गा र सम्पत्ति पनि उनकै नाममा रहेछ। तुलसा कलेक्सनको चाहिँ आम्दानी, कारोबार र खर्चमा चाहिँ धेरै नै फरक देखिएको रहेछ साथी हो। प्रहरीले प्रशस्त प्रमाणहरू फेला पारेपछि मात्रै उनी विरुद्ध अनुसन्धान थालेको रहेछ। लु अब म त छक्क परेँ साथी हो, करोडौँ पैसा खरोडौँ पैसा कहाँबाट आउने हुन् भनेको कहाँबाट आउँछ मान्छेमा। अब खै अनुसन्धान हुँदैछ, सम्पत्ति टन्नै आएको छ।